प्रधानमन्त्रीज्यूको भ्रमण अनुगमन भएको छ निगौल गाई गौशालामा। यो ठुलो विषय हो। म नगर प्रमुख निर्वाचित भइसकेपछि अझ यो ठुलो विषय भएको छ। त्योभन्दा पहिले पनि स्थानीय नेताजीहरूले पनि यसको सञ्चालन व्यवस्थापन, यसमा भएको भ्रष्टाचारहरूको बारेमा विभिन्न समयमा कुरा उठाउनु भएको थियो। म नगर प्रमुख निर्वाचित भइसके पछाडि एउटा शीर्षकमा मैले गाई गौशाला सञ्चालन व्यवस्थापनमा 50 लाख रुपियाँ सहयोग गर्ने भनेर एउटा शीर्षक राखेको थिएँ। सबै अध्ययन गर्दै जाँदा दरभङ्गा महाराजद्वारा हस्तान्तरित यो गाई गौशालाको अहिले लगभग 100 वर्ष पुगेको छ र त्यति बेला 1500 गाई र 1500 गाईलाई खुवाउन र गाईको संरक्षण गर्नलाई 200 बिघा जग्गा किनेर यहाँ निगौल गाई गौशालाकै नाममा त्यो जग्गा छ। अहिले त्यो हाल वडा नम्बर 3 मा पर्छ गौशाला नगरपालिकाको। अनि मैले अब यो निगौल गाई गौशालामा भएको भ्रष्टाचार, यो लुटपाट, 200 बिघामा मोटामोटी 50-55 बिघा जग्गा हराइसकेछ। त्यसको अत्तो पत्तो छैन। अब यसको जिम्मेवारी कसले लिने? त्यसको सञ्चालन व्यवस्थापन गौशाला नगरपालिका मातहत होइन। अनि यसलाई सबसे पहिले यसलाई व्यवस्थित गर्न जुन अहिले सहकारी, योभन्दा पहिले सहकारी बोर्ड अहिले सहकारी नियमन प्राधिकरणको मातहतमा छ। पटक पटक मैले बैठक गरेँ यही कामको लागि। पहिला त अब यसलाई सुरक्षित राख्न हामीले कार्यपालिकाबाट निर्णय गरेर AFU agriculture and forest university चितवनसँग नगरपालिकाले सम्झौता गर्यो। मन्त्रालयमा नि दुई चारवटा मिटिङ भयो, तर मन्त्रालयले दिन मागेन। त्यहाँ विभिन्न कारणहरू छन्, उतातिर नजाउँ। त्यसपछि हामीले स्वामित्व सहितको सञ्चालन व्यवस्थापन हामीलाई दिनुपर्छ, कि त तपाईँहरू यसलाई सही ढङ्गले सञ्चालन गर्नुहोस् र यसमा भएको भ्रष्टाचारहरू छानबिन गरी कारवाही गर्नुहोस् भनेर माग राखे। सकिँदैन भने यसको सञ्चालन व्यवस्थापन स्वामित्व सहितको हामीलाई दिनुहोस् भनेर हामीले कार्यपालिकाबाट निर्णय गरेर मन्त्रालयमा बुझायो, सहकारी बोर्डमा बुझायो। अनि त्यहाँबाट तपाईँको लगभग 80 सालतिर प्रधानमन्त्री प्रचण्डजी हुँदा त्यहाँको 92 बैठकबाट सहकारी बोर्डले यसको सञ्चालन व्यवस्थापन गर्ने अवस्था नरहेको हुनाले अब यो र स्थानीय गौशाला नगरपालिकाले यसको सञ्चालन व्यवस्थापन गर्ने भनेर माग आएको हुनाले अब यसको सञ्चालन व्यवस्थापन गौशाला नगरपालिकालाई दिने भनेर निर्णय भयो। त्यस पछाडि यो 2.5 वर्षमा म 27 चोटि काठमाडौँ गएँ। मन्त्रालयमा, सहकारी बोर्ड, कृषि मन्त्रालय, प्रधानमन्त्री अफिससम्म पुगेँ। 5वटा सचिव फेरिए, 4वटा मन्त्री फेरिए, 2जना प्रधानमन्त्रीजीसँग पनि कुरा भयो। यसमा 2जना प्रधानमन्त्रीजीले त हुन सहयोग गर्नु नै भएको हो, तर पनि यत्रो 2-2.5 वर्ष बितिसक्दा पनि उहाँहरूले सञ्चालन के अरे हस्तान्तरण गर्नु भएन। एउटा गुनासो के छ भने जनतामा पनि के लाग्छ भने अहिले जुन गाई मरिरहेको अवस्था छ, नगरपालिका पनि दोषी हो कि? म के भन्न चाहन्छु, 2072 सालमा स्थानीय 7 दलका राजनीतिक व्यक्तिहरूले एक किसिमको सम्झौता गरे निगौल गाई गौशालासँग कि निगौल गाई गौशालाको मातहतमा रहेको हाट बजार लाग्ने जग्गा जुन छ एउटा किता, त्यो नगरपालिकाले ठेका लगाउने र त्यस बापत आएको राजस्वको 25% गाई गौशालालाई दिने। तर 2072 पछि कसैले 74मा अर्को स्थानीय तहको पहिलो चुनाव भयो, नयाँ संरचनामा देश आइसकेपछि नयाँ संविधान जारी भइसके पछाडि, तर 5 वर्षको कार्यकालमा त्यति बेला नगरपालिकाबाट कुनै किसिमको सहयोग भएको छैन। त्यो पैसा रकम जुन 25% भनिएको छ, मेरो कार्यकालमा ल अब यो पैसा दिनुपर्छ भनेर हामीले एउटा बजेट पनि राख्यौँ 50 लाख। तर त्यो दिन एउटा कानुनी अप्ठ्यारो के आयो भने नयाँ सहमति गर्नुपर्छ। त्यो त्यति बेला 7 दलको राजनीतिक दलहरूसँग भएको सहमति हो, नगरपालिकासँग सहमति भएको अहिलेसम्म कुनै पनि कागज छैन। हामी मन्त्रालय पनि पुग्यो, सचिवजी, सिडिओ सबैलाई कुरा गरेपछि कि हामी पैसा कसरी दिने भन्ने कुरा नयाँ सहमति गर्नुपर्छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृत र लेखाबाट आयो कि यो पैसा दिनलाई एउटा नयाँ सहमति गर्नुपर्छ। ल ठिक छ, नयाँ सहमति गर्ने, तर नयाँ सहमति हामी कोसँग गर्ने?
हामीले यहाँ सहकारी बोर्डले खटाएको एकजना श्रेणीविहीन कर्मचारी छ करारको। त्यो करारको कर्मचारीलाई गाैशाला नगरपालिकासँग सम्झौता गर्ने कानुनी अधिकार सहकारी बोर्डले नदिएपछि हामीले को मार्फत त्यत्रो रकम पठाउने? हुन त बजारको जुन गाई गौशाला छ, जहाँ गाईहरू गाई गोठ छ, त्यो गाई गौशालाको जग्गा होइन, त्यो नेपाल सरकारको जग्गा हो। त्यो नगरपालिका मातहतको जग्गा भए पनि हामी ठिकै छ, अब गाईको संरक्षण गर्ने हाम्रो पनि जिम्मेवारी छ भने हामी त्यो कुरा उठाएनौँ। अनि त्यस पछाडि हामी 2.5 वर्ष पटक पटक काठमाडौँ गइसकेपछि 2080 12 19 गते तपाईँको भूमि व्यवस्था मन्त्रालयबाट, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयबाट एउटा पत्र आयो। यो बिचमा विभिन्न चरणको कुराहरू भयो, कागज प्रक्रियाको कामहरू अगाडि बढाउँदै जाँदा अन्तिममा यो मितिमा के बनेर आयो भने के र कुन शर्तमा सञ्चालन व्यवस्थापन लिने। हामीले त्यसमा 14 बुँदे कुरा राखेर कार्यपालिकाबाट पास गरेर यो बुँदामा हामी काम गर्छौँ, हामीलाई सञ्चालन व्यवस्थापन हस्तान्तरण गरियोस् भनेर हामीले बुझायो, कार्यपालिकाबाट निर्णय गर्ने। जसमध्ये यो सबै कुरा मैले आफ्नो फेसबुकमा हिजै राखिसकेको। बुँदा नम्बर 10 मा के लेखिएको छ भने विगतमा भएको लेनदेन, कसैलाई तिर्नुपर्ने पैसा र कसैबाट लिनुपर्ने पैसा, त्यो सबै गाैशाला नगरपालिकाको जिम्मामा हुनेछ र गाैशाला नगरपालिकाले तिर्छ भनेर लिखित कुरा हामीले बुझाइसक्यौँ। यो बिचमा के भयो, तपाईँको गाई गौशालाको जग्गामा पहिला त घर मिचेर के अरे कानुन मिचेर घरहरू बनाएकै छ, त्यति मात्र होइन, बिटौरीको नाममा गाई गौशालाको टन्नै अरबौँको जग्गा बेचिएको छ। अब त्यति बेला को को कर्मचारी थिए उसले जिम्मेवारी लिनुपर्छ। म मेयर भइसके पछाडि पनि गौशाला बजारको बजारमै रहेको गाई गौशालाको जग्गामा घर बनाउँदै थियो एकजना व्यक्तिले। दुईचोटि जेसिबी लगाएर त्यो जग्गा, त्यो भवन तोड्न लगायौँ र हामीले सम्बन्धित सबै जिम्मेवार निकायलाई खबर गर्यौँ, तर कुनै पनि निकायले नगरपालिकालाई सहयोग गरेन। पछि ती व्यक्तिहरूले हाम्रो वार्ड अध्यक्ष वार्ड नम्बर 5 को ओम प्रकाश गुप्तामाथि नै मुद्दा चलायो कि मलाई मेरो घर भत्काउन लगायो भनेर, जबकि त्यो गाई गौशालाको जग्गा। त्यस्तै अर्को पनि एउटा जग्गामा घर बनाइयो, हामीले रोक जेसिबी पठाउँदा पनि अरू सरकारी निकायबाट आएन। र केही महिना अगाडि त्यो वार्ड अध्यक्षहरू अनुगमन गर्न गएको बेलामा झै झगडा मारपिट पनि भएको छ, ज्यान लिनेसम्म काम भएको छ, त्यो पनि राजनीति हो। अनि हामीले तपाईँको कार्यपालिकाबाट निर्णय गरेर अहिलेसम्म जति पनि गाई गौशालामा भ्रष्टाचार भएको छ, जग्गा बेचिएको अथवा के गरेर जग्गा कहाँ हरायो, त्यो सबै छानबिन गर्न हामीले अख्तियारमा खबर गरेको छौँ। हामीले 2081 यो मन्त्रालयको पत्र आउनुभन्दा पहिले पनि गाई गौशालाको अफिसलाई 3 वर्षको अडिट रिपोर्ट बुझाऊ भन्दा पनि बुझाएन। हामीले सहकारी बोर्डलाई पनि पत्र पठाएको थियौँ। त्यस पछाडि कुन कुन कित्ता नम्बरको जग्गा कुन कुन व्यक्तिले अतिक्रमण गरेको छ, कित्ता नम्बर सहित बुझाऊ भन्दा पनि गाई गौशालाको कर्मचारीले बुझाएन। दोस्रो पटक पनि चिठी काटियो, कुन जग्गा कुन कित्ता कसले अतिक्रमण गरेको छ र त्यहाँ पोखरी ठेक्का, जग्गा ठेक्का र बगैँचा ठेक्का बापत आउने पैसाहरू कसले तिर्न बाँकी छ तिनीहरूको विवरण पठाऊ भने त्यो पनि पठाएन। एकचोटि त मैले नै पैसा नतिर्नेहरूलाई गाई मारेको अभियोग लाएर कारवाही गर्छु भनेर पनि नगरपालिकाले चिठी काटेको, थोरै पैसा दियो, त्यसपछि दिएन। अब यसमा भ्रष्टाचार कसले गर्दैछ, अब यो सबसे ठुलो कुरा विषय हो। आज प्रधानमन्त्रीज्यूको भ्रमणमा मैले उहाँलाई एउटा किताब ह्यान्डओभर गरेको छु, त्यसमा सबै कुरा लेखेको छ, इतिहास, अहिलेसम्मको आर्थिक अवस्था र नगरपालिकाको मातहत आयो भने हामीले कसरी काम गर्ने भन्ने कुरा अख्तियारले पनि पत्रचार गरिसक्यो। अब हामीले सबै समस्या प्रधानमन्त्रीजीकोमा राखिसकेको छौँ। अब एउटा कुरा के भन्न चाहन्छु भने अब अहिले दुई तिहाई, लगभग दुई तिहाईको सरकार बनेको छ र विभिन्न सञ्चार माध्यमबाट थाहा पाएको कुरा हो, यो सरकारले 2046 पछिको भ्रष्टाचारको सबै फाइल खोल्ने व्यापक चर्चामा रहेको विषय छ। म मिडिया मार्फत अब बन्ने सरकारलाई के अनुरोध गर्न चाहन्छु, यो भ्रष्टाचारको जुन फाइल छ नि, जुन खोल्ने कुरा हुँदैछ, त्यसको सुरुवात गाई मार्नेहरूबाट होस्। जसले गाई मारे, गाईलाई खान पुगेको छैन, हिजो पनि त्यो घाँस लगाएको 20 बिघामा आगो लगाएको छ, कसले लगाएको हो त्यो पनि छानबिन गर्नुपर्छ। नयाँ बन्ने सरकारले भ्रष्टाचारको फाइल खोल्ने क्रममा सबसे पहिले गाई गौशालाबाटै सुरु होस् भ्रष्टाचारको छानबिन र नयाँ सरकारले यो व्यतिथि र आउने फ्युचर प्लानको बारेमा नयाँ रणनीति ल्याउनुपर्छ। र सबसे संविधानले दिएको जुन संविधानमा लेखिएको जुन कुरा छ नि कि पशु पंक्षी गाई वस्तुको सञ्चालन व्यवस्थापन स्थानीय सरकारकोमा हुनुपर्छ भने, र हामी चाहन्छौँ यो स्थानीय सरकारलाई नै ह्यान्डओभर गरियोस् र हाम्रो मातहत आयो भने हामी यसलाई अझै दिगो ढङ्गले सञ्चालन व्यवस्थापन गर्छौँ। र त्यति मात्र होइन, गत वर्ष सहरी विकास मन्त्रालयले तपाईँको जनकपुर बर्दिवास आर्थिक करिडोर भनेर नयाँ कन्सेप्ट ल्याएको छ र त्यसमा धनुषा र महोत्तरीको हरेक पालिकालाई एउटा एउटा योजना माग गरिएको थियो, जसमा सहरी विकास मन्त्रालयले काम गर्ने। हामीले गौशाला नगरपालिकाबाट गाई गौशालामा एउटा डेरी इन्डस्ट्री स्थापना गर्ने र त्यसको सञ्चालन व्यवस्थापनको प्रस्ताव पेश गरेको छौँ। त्यो काम अगाडि बढेको पनि छ र यो सञ्चालन व्यवस्थापन हाम्रो मातहत आयो भने स्थानीय तह गौशाला नगरपालिकाको मातहत यहाँबाट मोटामोटी 500 देखि 1000 जनाले रोजगार पाउनेछन् र यहाँको स्थानीय तपाईँको आर्थिक वृद्धि हुने सबसे ठुलो प्रोजेक्ट भनेको यो गाई गौशाला हुनेछ। सो अन्तिममा आउने सरकारले भ्रष्टाचारको छानबिन यहीँबाट सुरु गरोस् र यसको सञ्चालन व्यवस्थापनमा ठोस कदम चालोस् आशा गरेको छु र अनुरोध पनि छ।